नमस्कार, योहो खबरमा स्वागत छ। योहो खबर सुरु गरौँ एउटा सुखद खबरबाट। चीनले केरुङ–काठमाडौं रेलमार्ग निर्माण सम्बन्धी तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदन सरकारलाई बुझाएको छ। भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी र नेसनल रेलवे अथोरिटी चीनका उपप्रशासक आन लुसुङ नेतृत्वको कमिटिको बैठकमा चिनिया पक्षले केरुङ–काठमाडौं रेलमार्ग निर्माण सम्बन्धी प्रतिवेदन बुझाएको हो। बैठकमा प्रतिवेदनमा आधारित भएर विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने विषयमा छलफल भएको छ। बैठकले काठमाडौं पोखरा रेलमार्ग क्षेत्रको स्थलगत भ्रमण चिनिया पक्षले गर्ने निर्णय पनि गरेको छ।
केरुङदेखि काठमाडौँसम्मको तयार भएको प्री फिजिबिलिटी स्टडी रिपोर्ट हस्तान्तरणको कार्यक्रम थियो, त्यो हामीले लियौँ। अब त्यो खण्डको केरुङदेखि काठमाडौँको खण्डको फर्दर स्टडी गर्ने विषयमा हामी छलफल गऱ्यौँ। त्यसपछि योभन्दा अगाडिका सेगमेन्टहरू खास गरिकन यहाँबाट पोखरा र लुम्बिनी, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलवेको बाँकी सेगमेन्टको बारेमा पनि हामीले केही छलफल गऱ्यौँ।
त्यसका लागि आन नेतृत्वको चिनिया उच्चस्तरीय टोली मङ्गलबार रसुवा र बुधबार पोखरा जाने कार्यक्रम तय भएको सचिव अधिकारीले बताउनुभयो। 171 किलोमिटर लामो प्रस्तावित काठमाडौं पोखरा रेलमार्ग निर्माणका लागि चीनको सरकारी कम्पनी CMC engineering company लिमिटेडले यसअघि नै सम्भाव्यता अध्ययन गरिसकेको छ। चीनले रेलमार्ग निर्माण सम्बन्धी प्रतिवेदन बुझायो। सातै प्रदेशका मुख्यमन्त्रीहरूले उठाएका विषयको पनि प्रतिवेदन तयार हुने भएको छ। अन्तर्प्रदेश परिषदको बैठकले मुख्यमन्त्रीहरूले उठाएका विषयलाई समेटेर प्रतिवेदन तयार पार्न गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा 6 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, अर्थमन्त्री युवराज खतिवडा, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल र सदस्य सचिवमा मुख्य सचिव लोकदर्शन रेग्मी हुनुहुन्छ। कार्यदलले एक हप्ताभित्र प्रतिवेदन बुझाउने र पुस 3 गते बस्ने परिषदको बैठकले प्रतिवेदनमाथि छलफल गर्ने अर्थमन्त्री युवराज खतिवडाले बताउनुभयो।
प्रदत्त र संविधानको अनुसूचीमा भएका अधिकारहरू, त्यसै गरी कार्य विस्तृतीकरण प्रतिवेदनले उठाएका विषयहरू र त्यहाँ राखिएका कुराहरू तत्त तहमा अधिकार, साधन स्रोत र कर्मचारी सहित पठाउने कुराहरू र विकास कार्यक्रमलाई अलिकति छिटो अघि बढाउने विषयमा मोटामोटी हामीले छलफल गरेर एउटा निर्णयको बिन्दुमा पुगेका छौँ।
परिषद बैठकमा प्रधानमन्त्री ओलीले सङ्घीयता कार्यान्वयन सीमित स्रोतका कारण ढिलाइ हुन गएको बताउनु भएको थियो। संवैधानिक व्यवस्था अनुसार कानुन, स्रोत र कर्मचारीको उचित व्यवस्थापन गर्न ढिलाइ नगर्न प्रदेश सरकारले सङ्घीय सरकारलाई पटक पटक आग्रह गर्दै आएका थिए। परिषद बैठकले सङ्घीयता कार्यान्वयनका लागि प्रदेशमा देखिएको समस्या समाधान गर्न प्रतिवेदन नै तयार पार्न कार्यदल गठन गरेको हो। संसदीय समितिले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई तत्काल सार्वजनिक गरी दोषीमाथि कडा कारवाही गर्न नेपाल प्रहरीलाई पुनः निर्देशन दिएको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले बढ्दो हत्या, हिंसा, चोरी, डकैती नियन्त्रणका लागि सजगता अपनाउन पनि सचेत गराएको छ।
नेपाल प्रहरीलाई निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनासँग सम्बन्धित दोषीलाई चाँडोभन्दा चाँडो सार्वजनिक गरी सजायको भागीदार बनाउने र देशमा भइरहेका अन्य हत्या, हिंसा, बलात्कार, चोरी, डकैती यस्ता घटना हुन नदिई समाजमा शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी अझ बढी सजग, सतर्क र कर्तव्यनिष्ठ बन्न समिति निर्देशन गर्दछ।
बैठकमा समितिका सदस्यले निर्मला पन्तको हत्यारालाई अझै पक्रन नसकेको भन्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको चर्को आलोचना गरेका थिए। जवाफमा प्रहरी महानिरीक्षक खनालले निर्मला पन्तको हत्याराको खोजी कार्य जारी रहेको बताउनुभयो।
यो घटनाको अनुसन्धान जारी छ। हामी सबै नै चिन्तितका साथ अगाडि बढेका छौँ। प्रहरी महानिरीक्षक सङ्गठनको प्रमुखको हैसियतले मलाई मान्य सदस्यज्यूहरूसँग ट्रान्सपेरेन्ट रूपमै भन्नुपर्दा अब चिन्ता लगाएर निन्द्रा पनि नलाग्ने अवस्था भएको छ। यहाँलाई यो कुरालाई चिन्तित छ कि छैन भनेर भन्नुपर्दा चिन्ताको विषय जाहेर गरेँ। यस सम्बन्धमा मान्य सभापतिज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावमा के गर्छु भने हाम्रो सामर्थ्यले जति गर्न सक्छ त्यो कामहरू गरिराखेका छौँ, तर अनुसन्धानलाई प्रभावित हुने खालका गतिविधिहरू पनि नभइदियो भने हामीले यसलाई चाँडै नै हामी एउटा चाहिँ परिणाममा हामी लैजान्छौँ।
प्रहरी महानिरीक्षक खनालले निर्मला पन्तको हत्यारालाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता पनि समिति समक्ष पटक पटक दोहोर्याउनुभयो। उता निर्मलाको पक्षमा आवाज उठाउँदा प्रधानमन्त्री निवास बालुवाटारबाटै मानवाधिकारकर्मी पक्राउ परेका छन्। निषेधित क्षेत्र तोडेर सरकार विरोधी प्रदर्शन गरेपछि मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 2 दर्जन बढी मानवाधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सबैलाई महानगरीय प्रहरी वृत्त कमल पोखरीमा राखिएको छ। निर्मला पन्तको हत्यारालाई पक्राउ गर्न नसकेको विरोधमा मानवाधिकारवादीले नाराबाजी समेत गरेका थिए।
मानवाधिकार जिन्दाबाद, दण्डहीनता अन्त्य गर, संरक्षण गर, संरक्षण गर, अपराधी।
अब एउटा विदेशको खबर। युरोपेली युनियनको एक उच्च अदालतले बेलायतले युरोपेली युनियनबाट बहिर्गमन ब्रेक्जिटको निर्णयमा पुनर्विचार गर्न र युनियनमा पूर्ववत रूपमा रहन सक्ने फैसला गरेको छ। आदेशसँगै युरोपेली युनियनमा रहन चाहने मानिसलाई बहसका निम्ति एउटा राहत दिएको छ। युरोपेली न्यायिक अदालतले सोमबार दिएको आदेशमा कुनै सदस्य राष्ट्रले बहिर्गमनको आदेशलाई अर्को सूचना दिएर पुनः युरोपेली युनियनमा आबद्ध हुन सक्ने उल्लेख छ। बेलायतमा सन् 2016मा भएको जनमत सङ्ग्रहमा युरोपेली युनियनको सदस्यता त्याग्ने पक्षमा झिनो बहुमत प्राप्त भएको थियो। बेलायतले मार्च 2017मा लिस्बन सन्धिको धारा 50 बमोजिम 28 मुलुक सदस्य रहेको युरोपेली युनियनबाट बाहिरिने निर्णय सम्बन्धी लिखित सूचना युनियन समक्ष दिएको थियो। स्कटल्यान्डका केही सांसदहरूले बेलायतको बहिर्गमनका विषयमा पुनर्विचार गर्ने गरी युरोपेली न्यायिक अदालतमा अनुरोध गरेका थिए। एभरेस्ट प्रिमियर लिगमा ललितपुर पेट्रियट्सले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा पोखरा राइनोजलाई 8 विकेटले हरायो। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 4 विकेट गुमाउँदै 166 रन बनायो। पोखरामा दुईजना विदेशी ओपनर रिचार्ड लेभी र केली कोर्जेरले पहिलो विकेटका लागि 97 रनको साझेदारी दियो। जारी लिगमा लेभी र केलीको यो लगातार दोस्रो उत्कृष्ट साझेदारी हो, जसमा लेभीले विस्फोटक 84 रन बनाउँदै पवन सराफको बलमा आउट भए। उनले 39 बलमा 3 चौका र 9 छक्का प्रहार गरे। त्यसपछि सुनिल धमला 10 रनमा आउट भएपछि पोखराले 113 रनमा दोस्रो विकेट गुमायो। त्यसपछि आक्रामक पारी खेलिरहेका गौरव तमोर व्यक्तिगत 82 रनमा आउट भएपछि ललितपुरले 146 रनमा दोस्रो विकेट गुमायो। उनले 41 बलमा 4 चौका र 8 छक्का प्रहार गरे। यस्तै सोनु तामाङले 11 तथा सन्नी पटेलले 20 रन बनाए। खेलकै अर्को प्रसङ्गमा लिग लिडर मनाङ मर्स्याङ्दी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातौं खेलसम्म पनि आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा सम्पन्न खेलमा मनाङले मच्छिन्द्र क्लबलाई 1-0 गोलको कठिन जित निकाल्दै आफ्नो अपराजित यात्रालाई निरन्तरता दिएको हो। मनाङको जितमा अफिज ओलावालेले निर्णायक गोल गरे। पहिलो हाफसम्म मनाङलाई बराबरीमा रोकेको मच्छिन्द्रले खेलको अन्तिम समयतिर गोल खान पुग्यो। 59औं मिनेटमा डोना थापाको स्थानमा मैदानमा प्रवेश गरेका ओलावालेले खेलको 85औं मिनेटमा गोल गर्दै मनाङलाई जित दिलाएका हुन्। जितसँगै मनाङले दोस्रो स्थानमा रहेको थ्री स्टारसँगको अङ्क दूरीलाई 3मा पुर्याएको छ। लिगको शीर्ष स्थानमा रहेको मनाङको 7 खेलबाट 100% नतिजासहित 21 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको थ्री स्टारको समान 7 खेलबाट 18 अङ्क रहेको छ। तेस्रो स्थानमा रहेको सङ्कटाको पनि 7 खेलबाट 18 अङ्क रहेको छ। चौथो स्थानमा रहेको आर्मीले 7 खेलबाट 17 अङ्क जोडेको छ। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।